पशुपति जान्थेँ अनि महिलाहरू देख्थेँ मागेको। अब अहिलेको त त्यो मेन उसमा त छैन, पहिला त मेन बाटोमै पसलमा यसरी बन्द गरेर राखेको हुन्थ्यो, माग्नेहरू तल बस्थ्यो। अनि त्यो भएर त्यति भइसकेपछि म चाहिँ जोसँग पनि बोल्ने मान्छे, अनि बोल्थेँ तिनीहरूसँग। बोल्दाखेरि सबैको आफ्नो आफ्नो कथा थियो, कसैलाई लोग्नेले छोडेको, कसैलाई के दुःख पाएको, कसै चाहिँ बेचबिखनबाट आएको, अनि भन्ट्याङ भुन्ट्याङ बच्चाहरू पनि छ, यता चित्त छ। त्यही भएपछि तिनीहरूसँग धेरै कुरा गरिसकेपछि अनि मैले तपाईँहरूलाई काम दिन्छु गर्नुहुन्छ भनेर भने। के काम भने, म पसल खोलिदिन्छु नि भने। फेरि मसँग त्यति पैसा थिएन, त्यति बेला त सस्तै पर्थ्यो पसल खोल्नुलाई पनि। अनि गर्छु भनेर 8जनाले काम गर्ने भनेर म नरदेवी एक्लै गएँ। हिँडेर अनि डालो नाङ्लो अनि चाहिने सामानहरू लिएर आएँ। लिएर आउँदा चाहिँ ट्याक्सीमा आएँ, त्यति बेला कालो ट्याक्सी टेम्पो लिएर आएँ। अनि लिएर आइसकिसकेपछि अनि तिनीहरूलाई पसल दिएँ। पसल दिएपछि अब अहिलेको जस्तो हाम्रो मेयर साहबहरू अलिक कडा कडा हुनुहुन्छ है, बाटोमा पसल राख्यो ड्याङडुङ फ्याँकिदिन्छ। तर अब त्यो मेयर त्यति बेला चाहिँ राम्रै थियो, गरी खाए तिनीहरूले, वेश्यावृत्ति छोडे, माग्न छोडे, खायो गरेर। अनि उनीहरू त्यसपछि आयो फेरि मेरो भाइ मेरै डेढामा, म डेढामा बस्थेँ। जब मान्छे नै चाहिँदैन भने, सम्पत्ति पनि चाहिँदैन भने मैले के पनि नलेखेको मान्छे, मेरो नाम, मेरो सर्टिफिकेट, मेरो आमाले बाउले पढाएको। अनि त्यसपछि उहाँसँग कुरा भयो, अनि केटाकेटी आए। अनि म त तपाईँहरू सबलाई पनि केटाकेटी भनौँ, बुढो मान्छे नि। अनि आए तिनीहरू। अनि तिनीहरू आएर चाहिँ हाम्रो छोरीहरू त हजुरले भन्नुहुन्छ लगेर बेच्छ भनेर, छोरीहरू एकदमै यताउति बसे, पशुपतिमा तल जान्छ, टेम्पो कालो टेम्पो पनि त्यहीँ हुन्छ हजुरले भने जस्तै, लगिदियौँ के गर्नु, हजुरले राखिदिनु पऱ्यो भने ल। अब उनीहरूले भन्ठान्यो मसँग त खुबै पैसा छ भनेर, अनि अब गर्नै पऱ्यो भनेर अनि मैले एउटा यसो ओह्रालो आएको त्यहाँ बाटो मुनि डिलमा पिङ्गला थानमा टु लेट भनेर एउटा घर देखेँ, भर्खर भर्खर बनाउँदै गरेको। अनि गएँ, गइसकिसकेपछि सोधेँ, भाडा भने 3500 भनेर। त्यो भएपछि चाहिँ मैले त्यतिकै त्यो लिएँ, लिएर बसेँ। अनि त्यहाँबाट त उनीहरूको छोराछोरी माथि कौसी पनि बार लगाएको छैन, अनि तल पनि चापाकल, अन्त धारा पनि छैन, सबै गरेर बसेँ। अब बाथरुम एउटा चाहिँ सानो बनेको थियो, अनि मैले नै पकाउँथेँ। अब जागिर सागिर मास्टरको पनि छोडेर अब यिनीहरूलाई हेर्नु।